दुःख गरेर ल्याएपछि अनि अब भयो नि काट्नु भनेर।
सेन्डी बाहिर जाऊ है। फाइनल्ली साथीहरू मेरो बुढीको बर्थडे मनाइदिन आँटेको अरे। बर्थडे स्पोन्सर चाहिँ यता विपना अनि यतापट्टि फुङ र फियोना है। फुङ र फियोना दुईजना छोरीहरूले र बहिनीले चाहिँ बर्थडे सेलिब्रेसन गरिदिन आँटेको अरे।
छोरीले मोमो पकाउँदैछ।
अनि विशेष गरेर मेरो छोरीले चाहिँ
छोरीले पनि गरेको
मोमो
मोमो बनाएको होइन छोरी।
पनि
अनि यहाँ चाहिँ आम्मामा यो चाहिँ कसले ल्याएको फेरि यति धेरै?
यो चाहिँ मैले ल्याएको।
आमामा यस्तो खाले बर्थडे मनाउने चाहिँ मलाई मन पर्दैन साथीहरू, केक काटेर होइन।
त्यसरी चाहिँ नगरौँ न।
विशेष गरेर म चाहिँ विरोधी हो यो बर्थडे मनाउनेको चाहिँ। मैले त अघि बिहानै बुढीले ह्याप्पी बर्थडे चाहिँ भनेको थिएँ होइन।
ह्याप्पी बर्थडे भन्दै नभनेको हुन्थ्यो,
तपाईँले उ गरेर त यो सबैले थाहा पाएको त त्यो उमालो
किन भन्नु त होइन, नभए हामीले थाहा पाउनु थिएन।
म त थाहा हुँदैन।
खै छोरो लु लु छिटो छिटो बर्थडे लु केक काटिहाल्नु नि त। अनि त्यस पछाडि माथि माथि अनि मेरो छोरीले यहाँनिर दुई मक्टी मोमो, अघि मैले मोमोको कुरा गरेको थिएँ नि, मोमो यहाँ अचार यहाँ चिकन फ्राई गरिराखेको रहेछ, सबै थोक रेडी गरेको अरे।
बुढेसकालमा।
छोरो आउनु बाबा, कता गयो, आउनु यता।
औ भाइ
अनि यहाँ चाहिँ दुईवटा केक पनि रेडी गरेको रहेछन्। अब म चाहिँ भिडियो गरिदिने मात्रै है साथीहरू यो। अनि त्यही पनि हामी सबैजना परिवारले मात्रै। छोरो आउनु मामुसँग बस्नु त ल।
लौ तिमी त्यहाँ बस।
अँ फियोना पनि बस्नु ल। छोरो आउनु लु मामुसँग बस्नु त।
के गर्नुपर्छ अब?
पहिलोचोटि मामुको बर्थडे मनाइदिएर छैन हो साथीहरू, यार म त लाज लागिरहेको छ हो। जानु टोपी खोलेर बस्नु न त्यसो भने त।
गइदिएन मैले।
फियोना पनि बस्नु, छोरो पनि बस्नु। खै कपाल अलि मिलाऊ ल। खै फोटो कहाँ छ है, फोटोग्राफरहरू?
यहाँ पनि मेरो पनि भिडियो
मेरो छोरोको कपाल मिलाइदिन्छु ल, बस्नु त म मिलाइदिन्छु चिटिक्क बनाएर ल।
यसो गरेर त्यो उ चाहिँ भिडियो बनाइराख न, पछिको लागि राख्नु मिल्छ।
ले फोटो फोटो।
कता यो यता समाउने हो, त्यहाँ समाउने।
यता हो, त्यता समाइराख्नु।
अनि ल यो चाहिँ हाम्रो स्पोन्सरहरू छेउमा हुनुहुन्छ, स्पोन्सरले सिकाउनु पर्यो।
यहाँ एकजना स्पोन्सर अनि उता दुईजना स्पोन्सर है, यो चाहिँ
होइन है,
तिनजना।
तिनजना छन्।
तिनैजना आउनु यहाँनिर।
अनि कस्तो लागिरहेछ आज अब धेरै समय पछाडि, धेरै समय पछाडि त के यत्रो वर्ष पछाडि होइन, ऊ त के अरे उमेर त रिलिज नगरौँ होइन, उमेर चाहिँ रिलिज नगरौँ।
पहिलोचोटि। बुढेसकाल
बुढेसकालमा यसरी बर्थडे छोरीहरूले बहिनीहरूले मनाइँदा कस्तो लागिरहेछ?
मलाई खुसी लागिरहेछ, लाज लागिरहेछ धेरै चाहिँ।
खुसी लागिरहेछ। फर्स्ट टाइम केक काटेको होला होइन। ल साथीहरू
यो समाउने तरिका पनि थाहा थिएन। यो त के, यो त मार्नु हुँदैन नि फेरि बर्थडेमा त।
मार्नु त्यतिकै बलिरहेको
यो चाहिँ यता राख्नुपर्छ टिपेर। ए लु है, लु है छोरो लु
एकछिन न।
लु लु।
कसले
खै कतापट्टिबाट, म यतापट्टिबाट भिडियो बनाइदिन्छु
अब मैले चाहिँ
यहीँ
म यहाँबाट है।
यहाँ यसरी त बाल्नु हुँदैन त।
यो
फुङ अलिकता आउनु है,
उँभोमा हाल्नु मलाई पनि डर लाग्छ हौ।
यसो कति पड्किन्छ होला नि त।
झिरिरी गर्छ
पड्किँदैन हौ। छोरोले पनि बाल्नु नि त एउटा। छोरो अलिक बस्ने छेउमा, मामुको छेउमा।
लु बुढेसकालमा अब जन्मेको कति वर्ष?
Hello happy birthday to you, happy birthday to.
अब
Oh sorry sorry टोपी। छोरोलाई पनि ह्याप्पी बर्थडेको सबै। ल ह्याप्पी बर्थडे। आयो यस्तो खाले ल यस्तो खाले बर्थडे त ताली। ल
सकेको यो
ल यो चाहिँ हाम्रो अब नानीहरूले बर्थडे मनाइदिएर छैन हो,
बुढेसकालमा बर्थडे।
बर्थडे मनाइदिएर छैन साथीहरू। अब केक काट्ने बेला भइसक्यो होला सायद होइन,
उयो ल्याउ न फुङ प्लिज।
केक काट्ने बेला भयो।
लु अब विपनाले चाहिँ अस्तिदेखि सरप्राइज दिन्छु दिन्छु त भन्थ्यो, अब के को सरप्राइज सरप्राइज भनेको म त फुङ र फियोनाले पनि अर्को केक पनि लिएर आएछन् फेरि।
ए यो त छोरीको मोबाइल पर्छ। ल बर्थडे स्पोन्सर यतापट्टि फुङ, यतापट्टि बहिनीले र नानीहरूले छोरीहरूले बर्थडे मनाइदिएको अरे।
म त भनेको नि त तिमीलाई हिजो।
अनि छोरो पनि विशेष चाहिँ अब यसरी बर्थडे मनाउनु त राम्रो होइन। अब मलाई चाहिँ खासै मन पर्दैन यो चाहिँ।
अब यो यस्तो चाहिँ भयो, यो जमाना अनुसार अब बुढेसकालमा
अब के भयो यो?
चल्नुपर्छ
बोल्नु पनि दिँदैन फेरि।
ल एकचोटि बोल्नु नि त ल बर्थडेको रहरले।
लु अब हामी त अहिलेसम्म मनाएको छैन होइन, यत्रो वर्ष भयो।
जमाना अनुसार चल्नु।
अनि छोराछोरीहरूको पनि खासै मनाइदिएको छैन, बुढोको पनि मनाएको छैन, ह्याप्पी बर्थडे सर्डे पनि भन्दैनौँ। अब जमाना अनुसार यहाँ छोराछोरीहरूले बहिनीहरूले चलाए।
अब यो भएपछि त छोरोको पनि मनाइदिनु पऱ्यो, छोरीको पनि मनाइदिनु पऱ्यो नि।
तुम्मा हेर्नु ल,
योचोटि मात्रै मनाइदिने अब छोरीको पनि छोरोको पनि।
छोरोको अनि छोरीको।
छ भने
ह्याप्पी बर्थडे तुम्मा रहेछ।
ए खै त यहाँ, यो
ए ल यहाँ यस्तो पो लेखेको रहेछ त। लु
यो चाहिँ छोरीहरूले लिएर छ, फुङ फियोनाले,
ए सुलोचना भाउजू लेखिदिनु भएको
यो चाहिँ ह्याप्पी बर्थडे सुलोचना भाउजू, यो विपनाले।
अनि यतापट्टि बहिनी लिएर छ। ल अब धन्यवाद दिनु पऱ्यो नि त उतापट्टि पनि हो। अनि
धन्यवाद त होइन त बर्थडे लु।
ल लु
अर्कोचोटि म ह्याप्पी बर्थडे मामु लेखेर लेखिदिन्छु।
छोरीले ममले लेखिदिनु नि त, ममले।
ह्याप्पी बर्थडे त्यही माथिदेखि।
अब त नमनाउँ होला हौ, जहिले त अन्त लाज लाग्छ मलाई।
ममले। ल साथीहरू, अब हामी बर्थडे नभएको मान्छे चाहिँ यतापट्टि क्यामेराम्यान राखिरहेछन् होइन। बुढीको बर्थडेमा हामी हाँस्ने मात्रै हो। ताली, ल फेरि एकचोटि ताली।
मामाले कसलाई फर्स्ट खुवाइदिनुहुन्छ?
यता खुवाउनु पऱ्यो नि त।
मलाई होइन, भाइलाई सबभन्दा फर्स्ट, अनि छोरीहरूलाई। म त नखुवाउँदा नि हुन्छ,
होइन तपाईँले खुवाउनुहोस्। हो यहाँ खुवाएर
होइन मैले खुवाउने कि मलाई खुवाउने हो?
ऊ त खुवाइदिने हो नि पहिला।
खुवाइदिनु न, तपाईँले पनि खुवाइदिन्छु भन्नु।
अँ काटेर पहिला उता खुवाइदिने।
तपाईँलाई खुवाउनु पर्यो।
अब मलाई खुवाइदिने अरे हो पहिला। मलाई त लाज लाग्यो लास्टमा त हो।
कुन काट्नुहुन्छ?
अब यो अनि यो दुइटै काट्ने।
दुइटा काटौँ।
दुई एकैचोटि काट्दा नि भयो, दुइटा चाकु दुइटा यसरी चक्कुले।
ए ल दुइटै
ल ल साथीहरू, यहाँनिर अब बर्थडे केक काटेको अरे होइन, केक काटिसक्यो।
एउटा काटेर खुवाउनु पो झऱ्यो।
ल ऊ माथिको ऊ झर्दैछ क्या त्यो स्प्रे,
दुई हातले त काट्ने अनि
मामु अलिकति भएन हौ।
झरोस् न, केही हुँदैन, हुन्छ हुन्छ।
हुन्छ त औषधि
हुन्छ हुन्छ, जसरी नै खाने हो।
ह्याप्पी बर्थडे तुम्मा।
ए यस्तो
अनि यतापट्टि क्यामेराम्यान, बर्थडे स्पोन्सर, अनि ऊ त्यहाँनिर बहिनी।
ल बाबालाई खुवाइदिनु।
ए कहिले न मैले अनि
ल खुवाइदिनु बाबालाई।
एउटाले अब काटेर खुवाइदिनु तानेर यस्तो गरेर यस्तै चक्लेट निस्किन्छ होला।
सबै सबै त होइन, धेर खानु हुँदैन होला नि त।
अँ यसरी निकाल्नु न,
यसरी निकाल्नु न।
सबैलाई खुवाइदिँदा हुन्छ, भाइ महरूलाई।
दुश्मन हेरेको हेरे।
यसरी हातले समातेर खुवाइदिनु न।
हातले समाउनु पर्यो।
यस्तरी कहिले मैले
भाउजूलाई त खुवाइदिनु पर्यो।
मलाई पो खुवाइदिने अरे हो। ल ल,
के भनेर खुवाइदिनु पर्छ?
केही न केही नि हौ, के भनेर
ए ल
तपाईँले खुवाइदिनु पर्यो नि त।
खुवाइदिनुहुन्छ?
ह्याप्पी बर्थडे बुढी।
म त कहिले खाएको छुइनँ अरे। ल धन्यवाद।
छोरोलाई,
आयो
सबैलाई खुवाइदिनु नि त।
ल छोरीलाई पनि मैले नै खुवाइदिएको।
सबैलाई खुवाइदिनु।
ल सबै खाइदिएको, यता यता गर्दै आयो है।
भाउजूले पो
यता सानो पाहुनालाई, यता सानो छोरीलाई
ए ल मेरो सहयोग गरिदिनु भएको होला नि।
मैले सहयोग गरिदिएको, तर अब फेरि फेरि खुवाउनु नि।
भयो भयो यहाँनिर ऊ भयो।
यो लु विपनाको यो
अँ मिठो रहेछ, मिठो रहेछ।
मलाई
म खुवाइदिएको। ल
खुवाइदिनु न, खुवाइदिनु।
खै म पनि खुवाइदिन्छु।
भाउजूलाई चाहिँ हामीले खुवाइदिने हो अब।
लु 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 लु।
लु स्टार्ट।
अहिलेसम्म खाएकै छुइनँ मैले।
लु अनि
गुलियो पो हुँदो रहेछ त भन्नु जस्तो नि। अहिलेसम्म मैले केकै खाएको छुइनँ। ल
सबै पर्छ।
लु मलाई पनि खुवाइदिनु, मलाई चाहिँ खुवाइदिनु न।
यही
अँ
उता फियोनालाई पनि खुवाइदिनु।
ए मैले भाइ छेउमा बसेको थियो र भाइलाई खुवाइदिइहालेँ नि।
लु भाउजूलाई म पनि खुवाइदिन्छु।
ल
लु गौडामै खाइदिनु नि यतिको सबै खानु न यतिखेर।
खानु सक्दिनँ।
ल साथीहरू, अब यस्तो तरिकाले दुईवटा मोबाइलले म भिडियो बनाउँदैछु। बर्थडे स्पोन्सरहरू पनि हुनुहुन्छ यहाँनिर। ऊ स्पोन्सरलाई, यतापट्टि मेरो छोरीलाई पनि।
अलिकति मेन चाहिँ खुवाइदेऊ न, नाम मात्रै मलाई।
ल फियोनाले पनि खुवाइदिने अरे। ल ह्याप्पी बर्थडे तुम्मा भन्नु फियोनाले।
धन्यवाद धन्यवाद। ल फेरि मिठो पो हुँदो रहेछ हौ।
छोरोले पनि खुवाइदिने अरे मामुलाई, छिटो निकालेर लु त।
ए लु भाइ खुवाइदियो त मलाई।
अनि भाइले त खुवाइदिएको छैन त छोरोले।
भाइले त मम्मीलाई ह्याप्पी बर्थडे नै।
ल ह्याप्पी बर्थडे मामु।
तर्सिनु भन्नाले झन् भाइले
खै भाइलाई
किन निकालेको? ल आम्मामामामामा, लु अब सबै हामीले खाइदिउँ न।
चक्लेट पनि बाहिर नि त।
अब त
दिनुपर्छ अब।
भयो
अब सबैले खाइदिने हो।
फुङलाई पनि खुवाइदिएँ मैले,
अब काटेर खानु।
फुङ्ला खुवाएको छैन?
खुवाइदिएकै छुइनँ।
ए खुवाएको छैन, खुवाइदिनु न अरे, काटेर खुवाइदिनु त। ल
यो मिठो छ हौ। कुन यो?
ए हो, फाल्टा फाल्टै फ्लेभरको हुँदो रहेछ है।
ऊ फुङ्ला खुवाइदिनु त, सबै निकाल्नु नि।
त्यो सबै निकाल्नु न, काटिसकेको।
यत्रो त एकैचोटि खानु सकिँदैन नि त।
त्यो पनि हो।
खाने मान्छेहरूको यहाँनिर ऊ भइसक्यो।
होइन मुखमा आँट्दैन क्या, अन्त मुखमा आँट्दैन भनेर सानो काटेको हाँस्छन् फेरि।
ल
अब ल
फुङ त यसो हो नि त।
ल
मलाई भन्नुहुन्छ
मलाई अब सबभन्दा ठुलो दिनु नि भनेको, सबभन्दा ठुलो खाने हामी हो क्या।
थियो तर अब
प्लेट ल्याउ।
हुन्छ ल प्लेट ल्याउनु नि त छोरी, मलाई हातैमा दिनु भाइ र मलाई चाहिँ
तपाईँलाई त साह्रै मिठो लाग्छ नि फेरि।
बिचरा आधी आधी खाइदिउँ।
हिजो अस्ति आएको
हामी त यहाँ भाउजूले ह्याप्पी बर्थडे भन है।
अब पुरै खानु नि त, म खान्छु।
नहोला न, मलाई बेइज्जत नगर न छ्या। मेरो आज
बुइनी कहाँ देखिँदैन त मेरो फेरि।
कसलाई त्यो चाहिँ
मलाई भाइले खायो नि त त्यो। जिना
अघि जिनाले भनेको मनाएको यो।
यिनीहरूको नेटै रहेन। एउटैमा
कति मिठो हो।
म यो चाहिँ मिठोसम्म पनि खान्छु।
हामी बर्थडे सेलिब्रेट गरेको थियौँ है यहाँ।
यही बेइज्जत नगर न, भिडियो बनाएर।
यहाँ बनाउँदैछु।
खै म काटिदिन्छु अब ल।
त्यो लजाउनु भयो नि त।
त्यहाँ हेर्नु है बुहारी बर्थडे गर्ल चाहिँ कस्तो लजाइरहेछ।
लजाउँछु त अनि लाजै बिना यो कहिले न मैले। यो चाहिँ के, यो चाहिँ काटिँदैन त अनि।
त्यो चक्लेट हो नि त।
त्यो चक्लेट हो, त्यो चेरी हो नि।
ए यो चाहिँ फाल्ने।
हो, त्यो बहिनीलाई दिनु नि, बहिनीले खान्छ होला।
दिन्छु दिनु।
बहिनीलाई दिनु।
यता एउटा दिनु न, यो पनि खाने रहेछ नि त।
बहिनीले खान्छु भन्दै थियो अघिदेखि।
एउटा एउटा ल।
एउटा एउटा दिनु नि।
अन्त डट पेन जस्तो के हो
म चाहिँ त्यो छोरीको डाइटिङ,
मिठो हुँदैन हौ,
यो चाहिँ खानु पर्ने नै हो सिक्का।
म चाहिँ डाइटिङ हो क्या।
खानु पर्ने हो।
को पियोना खान्छ? ए चाहियो
साथीहरू म त यो केक खान थालेपछि बोल्नै बिर्सेछु।
खानु होला, मैले पनि
खोइ ऊ विपनालाई पनि दिनु न
तपाईँ पनि त्यही दिनु त छोरै।
होइन, म यहाँ काट्दैछु एकछिन
केक अरे।
यहाँ काट्यो।
न, भुरालाई यहाँ दुइटै खाने।
दुश्मन हेरेको हेरै।
तपाईँ पनि येलो कलरको फ्लेभरको दिनु ल। येलो कलरको फ्लेभरको मिठो रहेछ।
येल्लो कलरको अर्कै फ्लेभर रहेछ, यो अर्कै फ्लेभर। कुन हो कुन हो नि हामीलाई त थाहा हुँदैन,
मैले अनि यसो हेरेँ, पिङ्क कलरको मिठो थिएन जस्तो लाग्यो नि, बटर स्कच मागेको नि यो। त्यही
उनीहरूलाई थाहा हुन्छ होला।
कहाँ बनाएको यो फुङ?
मैले पनि खाएन,
त्यही पुष्पाञ्जलीमा
हामीलाई त थाहा हुँदैन यो कुन फ्लेभर हो कहिले।
टेस्टी हो ल।
मैले पनि खाएको छैन।
के अरे सानो।
ए बाबालाई
होइन ऊ त अर्को दिन हो, विपनाले ल्याएको।
फुललाई अनि खाउ न तिमी।
ला
भयो, मोमो पनि अट्दैन।
अब मोमो कसरी आँट्दैन होला बहिनी यो
खोइ भाउजूले चाहिँ खानु भएन त अनि
म यो चक्लेट
मैले कहिले खाएको छुइनँ जिन्दगीमा यो।
खानु। यही खानु न, यहाँ नै छ नि।
मैले
म उसलाई पनि दिन्छु, तपाईँलाई पनि दिन्छु। ला शिवमलाई आफै दिन्छ कि।
यो त के हो गुच्चा जस्तो कति डह्रो छ त।
ए लु बाँड न साँच्चै।
पहिला चाहिँ एउटा एउटा बाँड्नु ल।
हो त्यो दुइटा दुइटा।
अलिकता
कुन फ्लेभर मनपर्छ चक्लेट चाहिँ? अर्को कलर then, अर्को कलर then, अर्को कलरले then.
भाइलाई पनि दिन्छु अरे,
यो दुइटै एउटा कलर।
मागी मागी ल्याएको म त। हँ यही कलर हुन्छ लु, चिम्टे खाउनु त।
भाइलाई पनि दिनु अर्को फ्लेभरको पनि।
भाइले आफै खाइहाल्छ नि तानेर।
भाइलाई त दिनै पर्दैन।
किन भन्छ
सबै उसकै हो।
अनि
यतिकै कसलाई के के खानु मन छ
भाइ के हो सबै होइन।
एउटा ऊ गर त, ऊ फुङलाई पनि दिइहाल्नु।
दिएको बाबालाई।
भोलि बिहान म अरू साथीहरूलाई पनि लगिदिन्छु गेम खेल्न एक दुईजनालाई।
यो यिनीहरू चाहिँ
डेरी मिल्क त सुकेर होइन।
ऊ दिउन, ऊ माथि दिउँ न यो उयोलाई।
अहिले सुनि सुनि
एउटा ठुलो फुल फुल गरेको उसले त छोरी फुकेरको ऊ नै ऊ भइगयो क्या।
ल साथीहरू यति धेरै खाइयो होइन, बर्थडे पनि सिद्धियो।
यो ब्ल्याक कलर पनि मिठो हुन्छ।
अब एकछिनमा मोमो खाएको पनि देखाउँछु, त्यति नै होला। यहाँ बर्थडे स्पोन्सर मान्छे चाहिँ अब केक
ऊ सट्टामा एउटा गरेछ क्या।
कत्रो
खाँदै हुनुहुन्छ
ब्ल्याक कलर पनि मिठो छ।
नगर्नु न राम्रो चाहिँ।
अब है।
फोकस चाहिँ यता गर्नु न।
अनि यो पनि पो काटिँदैन रहेछ।
होइन बर्थडे गर्ललाई त अघि फोकस गरेको नि, डल्लो परि परि हाँस्दै थियो बर्थडे गर्लहरू,
ल जाएर होइन नि तिम्रो
लजाएर हैरान।
यो त नकाटिने खाले पो हुँदो रहेछ त लु।
त्यो चक्लेटै होइन त्यो पनि।
अहिलेसम्म
त्यो चक्लेट हो नि।
चक्लेटै हो, खाने नै हो त्यो
यो पनि खाने नै हो।
खाने नै हो।
खानु न, त्यो मिठो हुन्छ। त्यो चेरी पनि
कति मिठो नि।
भाइ एउटा खा, यो भाइ एउटा।
त्यो चाहिँ साह्रै मिठो हुन्छ त्यो अलिक मिठो रहेछ। यो चक्लेट मात्रै रहेछ,
आयो फुङलाई खोइ।
तिमी त यति अघि खाएको तिम्रो त।
बटर।
यो कुन फ्लेभर हो कि अब आफू त जान्दैन।
आफूलाई त कहिले र मैले खाएको त छैन अहिलेसम्म।
ल एकछिनमा भेटौँ साथीहरू, ल मोमो खाँदा अब। आयो अब हाम्रो मोमो खाने कार्यक्रम रेडी हुन आँट्यो साथीहरू।
कसको थिएनको
यहाँनिर खाने हो मोमो, चिसो छ चप्पल लाउनु पर्यो। ए यो तिमी लगाऊ ल, मैले लगाउँछु। यहाँनिर छोरीहरूले मामुको लागि आज पुरै स्पेसल डिस बनाएको रहेछन्, मोमो।
दिदी यो त नि, यो त नि उहाँ तल छ त भाँडा।
मोमो बिहानको अन्डा पनि यत्तिकै रहेछ यहाँनिर,
के गर्नु यो?
अन्डा सब्जी त्यसलाई उता टाँसिहाल्नु पर्थ्यो।
यहाँ एकछिन एकछिन
हाम्रो किचन वरिपरि चाहिँ यस्तो बेहाल छ है साथीहरू, यस्तो बिजोग छ। अब जाउँ हामी त उतै बस्यौँ, ल्याइदिनुहुन्छ। मेरो छोरो यहाँनिर हुनुहुन्छ। अब मेरो छोरोको पनि पछि कहिले पो अब आउन आँट्यो नि। यसपालि चाहिँ छोरोको पनि केक काटेरै बर्थडे मनाइदिने ल हामी सबै भेला भएर, सबैजना दिदीहरूलाई पनि बोलाउनुपर्छ अनि ट्याक्कसँगले। साथीहरू अब आइसक्यो हाम्रो मोमो। मेरो छोरोले चाहिँ खानु स्टार्ट पनि गरिसक्नुभयो। खानु छोरो खानु।
छैन, पहिला म अचार आउनु पर्यो।
यो अचारै रहेन रहेछ। विपनाको यति धेरै ल्याएको अरे, आमा कति धेरै ल्याएको हौ,
यहाँ फेरि आज दिनभरि खाँदा खाँदै
जम्मा जम्मै 8वटा लिएर आएको रहेछ विपनाले त।
ल यो गर्नु हो। एक प्लेट चाहिँ
यो चाहिँ यति धेरै हाम्रो लागि। ल साथीहरू
सबैजना बस्नु, बर्थडे मान्छेहरूलाई चाहिँ विशेष प्राथमिकता दिनुपर्ने।
बर्थडे गर्ल चाहिँ अब बर्थडे गर्लले चाहिँ अचार बाँड्नु।
यहाँ छ नि चम्ची, उयो हाल्ने ल अचार। चम्ची काँटाले खाने कि चम्चीले कि के हातैले?
यो चाहिँ बहिनीहरूको मेहनत हो।
फुङ र फियोनाको दर, फुङ र फियोना होइन, इमेट्ना र छोरीको, ए इमेट्ना र फुङको।
फुङ र छोरी
यो कसको पो?
त खै कसको? मलाई एउटा काँटा दिनु नि त। ए होइन, चम्ची दिनु।
भाइ चाहिँ खानु सघाउने होइन,
साथीहरू यति धेरै मोमो दिए मलाई होइन। मैले चाहिँ सुरु गरेँ, नानीहरू आउँदैछन्। नानीहरू खै आउँदैन नि त हौ।
जहाँ राख्नु
आउनु है, लु बसेर खाउँ सबैले।
ए छ त यो कसको अझै? फियोनाको एउटा, फुङको एउटा, अनि तपाईँको यो भयो, अनि मेरो एउटा त्यो कसको?
यहाँ छ एउटा
साथीहरू म भिडियो गरेर
फियोनाको थियो।
ल होइन, को कतिवटा भयो?
राखिरहन्छु सम्झनाका लागि होइन।
ए भइसक्यो त।
लु ह्याप्पी बर्थडे बुढी, फेरि मोमोको ह्याप्पी बर्थडे।
ह्याप्पी बर्थडे भन, खाइ खाएको खाइ गर।
छोरी बस्नु न,
बर्थडेवालालाई चाहिँ दिएको छैन।
बर्थडेवालाले देख्छु न।
यसले खाने थियो न, यहाँ छ नि।
नखाने रे।
ए कस्तो मैले हातले धोएर ल्याएको अरे।
फुङ र छोरीमा आउनु हो छिटो। यतापट्टि बर्थडे स्पोन्सर। आहा, मोमो पनि आज त साँच्चै मिठो भएछ हौ।
जहिले मिठो नै भन्नुहुन्छ होला तपाईँ त।
ल छोरी र फुङलाई
छोरी र फुङ यहाँ बस्छ, म माथि बस्छु नि। अलि यता राख बाबा, थियो न अप्ठ्यारो भयो होला बोक्नुलाई। अलि यता गर्नु, यसरी सारिदिन्छु म यहाँनिर यसरी।
अझै उँभो सारिदिनु न।
उसलाई राख्नु फियोनाको होइन, कि छैन जस्तो
कतिवटा छ हौ मोमो पनि। आमा
मजाले खिच्दियो त।
छैन जस्तै छ, अनि खोस्टा जस्तो मात्रै। खोइ कहाँ हो यो नि, खोस्टा जस्तो मात्रै छ कि। लु छोराछोरी के अरे बुइनीहरू भएपछि त यस्तो पो हुँदो रहेछ लु बुढेसकालमा।
केही भन्नु छ?
यो लाज लाग्छ बुढेसकालमा मलाई।
भुँडी देखियो न, ज्याकेट लाएर आएको हो।
अँ यत्रो बुढी देखिरहेको रहेछ भन्दैनन् फेरि कसैले।
अनि भएको भुँडी देखिन्छ त, हाम्रो भुँडी चाहिँ भएको त
अनिखेर फोटो खिच्ने मान्छेले
अन्त फोटो खिच्नेले
देखिहाल्छ,
म चाहिँ देखिरहेको थिएँ कि तर पनि नभनेको।
देख्नु पर्यो। आची भन्नु पर्दैन। यो त त्यो भुँडी नै अब एक एकले छोप्ने बेला भइगयो नि।
भएको भुँडी देखिन्छ त नि।
फोटो हेर्दा पनि लाज लाग्ने खाले भयो।
भयो त।
सुरुमा मैले खिचेकोमा छैन भुँडी।
होइन, यता तपाईँले सेल्फी हानेकोमा चाहिँ बरु यसो गर्दा छैन के यो यस्तोमा दिएको फियोनालाई ल खुवाउन त ल, अहिले थपेर खाँदा नि हुन्छ।
मेरो कुन हो यो हजुर? पैसा रहेछ हौ।
सेलायो भने नमिठो हुन्छ त।
हाम्रो बर्थडे सेलिब्रेसन चाहिँ अब सिद्धियो होइन। बर्थडे गर्ल यहाँनिर, यतापट्टि छोरो, त्यहाँनिर फियोना, छोरीहरू त्यहाँनिर, यतापट्टि हाम्रो मेन बर्थडे स्पोन्सर, उतापट्टि दुईजना तिनजना बर्थडे स्पोन्सर, हामी चाहिँ खाने मात्रै, यतापट्टि बर्थडे गर्ल।
सबैभन्दा मेन त यहाँ यता खुवाउने मान्छे पो त।
अनि अब आजको हाम्रो कार्यक्रम चाहिँ सिद्धियो, किनभने फ्यामिली कार्यक्रम थियो नि त होइन। फ्यामिली भन्दा पनि हामी मात्रै नै दुई तिनजना मात्रै,
हामी फ्यामिलीमा त धेरैजना छौँ, 100-200जना पुग्छौँ, तर
धेरैजना छौँ तर पनि अन्त थोरै मात्रै छौँ यहाँनिर त। त्यत्तिकै नि यो
सबैलाई सम्झेको छ होइन,
भनिदेऊ न त।
सबैलाई सम्झेको छ। हामी थोरै आयौँ, अचानक भयो होइन।
विपना
सबैलाई सम्झना, हाम्रो वंशावलीमा तानिनेहरूलाई सबै
अरू केही? कुरा आयो अहिले चाहिँ। सबैलाई हामीले सम्झेको छौँ सबैले।
सम्झेका छौँ, सबैलाई सम्झेर खाँदैछौँ।
अनि सबै साथीहरूले बर्थडे विस पनि गर्नुभएको थियो, हजुरलाई धेरैभन्दा धेरै धन्यवाद। बुढीले भन्ने कुरा मैले भनिदिएको साथीहरू।
बिग मोमो चाहिँ मलाई परेछ।
ल
बिग मोमो।
आजलाई यति नै, अब फेरि नेक्स्ट भिडियोमा भेटौँला। ल ल बाई बाई साथीहरू, बाई बाई। खोइ
हात पनि यस्तो गर्दै हुन्छ झन् देखिन्छ त्यता,
बाई बाई, देखिन्छ नि। ल
उल्टोमा त देखिँदैन त्यस्तो त।
बाई बाई।
केही भन्नु छ लास्टमा?
केही छैन, भाउजूको बर्थडे मनाउन पाइयो,
अनिहरू
मेरो कारण भन न विशेष।
धेरै धेरै खुसी लागिरहेको छ मनमा।
many many happy returns of the day भाउजू।
अन्तिममा चाहिँ अब धेरै अहिले फेरि लास्टमा धेरै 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 जन्मदिनको शुभकामना, अर्को वर्ष पनि मनाउन पाऊँ होइन। यो हामी
अझै बृहत रूपमा
बृहत रूपमा चाहिँ होइन, आज अलिकति आएन, आज यसपालि फर्स्टचोटि भयो, अब एक्सपिरियन्स भयो अर्कोचोटि।
अर्कोचोटि एक होस्, यसपालिको भन्दा धेरै। भर्खर म एक वर्षमा लाग्दैछ।
अब यतापट्टि बर्थडे गर्ललाई सोधौँ नि त। अब यत्रो समय पछाडि होइन उमेर चाहिँ रिलिज नगरौँ। यत्रो धेरै वर्ष पछाडि चाहिँ यसरी बर्थडे मनाउँदा कस्तो फिल भयो?
खुसी, साह्रै खुसी लागिरहेको छ मलाई।
खुसी धेरै भएर हो क्या आफै त्यो यस्तो दलेको?
या त्यस्तो बेइज्जत नगर न।
खालि रेना मात्रै गर्ने, यो रेना है, सबै रेना।
मैले दलिदिएको भन्नु न।
मैले दलिदिएको अनि उयो
अनि धेरै खुसी मात्रै लागेको छ, अरू केही?
भित्र प्रस्फुटन गर्नै सक्नु
मामुको सब के अरे, रियाक्सन भिडियो।
रियाक्सन नै छ नि हामीसँग।
ए हो र?
उहाँ रियाक्सन छ त, म यत्रो हेलमेट र झोला बोकेर आउँदै थिएँ।
मामु चाहिँ फुङ्किएन खै के खै भन्नुहुन्छ बाटैदेखि।
मैले त यस्तो भयो कि म उनीहरू मभन्दा अगाडि आएको पुग्यो न।
ए मेरो यहीँ छ।
अनि म निकै बेर पछाडि आउँदा पनि दुईजना आइपुगेकै छैनन्। अनि बाहिर चप्पल हेरेँ, विपना चाहिँ अघि आएको छ भनेर थाहा थियो। अनि चप्पल बाहिर विपनाको मात्र देखेँ।
नखाने भने डलर खाइदिनु तपाईँको।
अनि फुम्फियोना चाहिँ खोइ के खोइ भन्छु। अनि अघि अघि हिँडेको मान्छेहरू त अघि आइपुग्नु पर्ने।
खाइदिनु।
कहाँ हरायो जस्तो लागेन नि तपाईँलाई त? कहाँ हरायो जस्तो लाग्यो
अन्त कहाँ गए, कहाँ हराएछन् भन्छु। अनि आउँदै होला नि भन्छ छोरीले चाहिँ अघि, अब फुङहरू त अघि हिँड्यो है भने मैले फोनमा। ल आइपुग्नु आँट्यो होला नि, उनीहरू त आइपुग्नु आँटे भन्यो उसले। उसलाई चाहिँ थाहा थिएछ अब फुङफियोनाले चाहिँ केक लिएर आउँछ भनेर।
मैले झन्डै फुत्काइदिएको।
अनि मलाई त थाहा थिएन।
झन् मामुले पनि भन्नु भएन रहेछ झन्डै गफ।
यहाँ हेर्नु है, यसरी रुङ्दा रुङ्दा गरेर आउनु हुँदैन, रुङ्दा रुङ्दा गरेर आउनु हुँदैन होइन।
अनि खोइ के खोइ भन्छु, यहाँ कुरा चाहिँ सुरु न। अनि आउँदैन।
आउनु न भन्छ मामुले चाहिँ कस्तो मलाई चाहिँ कस्तो।
अनि म बाहिर अल्मलिँदै थिएँ एकछिन।
अहिले त्यो मा के अरे, त्यो किचनमा नभए अहिले मात्रै सरप्राइज दिँदै गएको हुन्थ्यो नि त्यो त, मैले ल्याएको त।
अन्त फेरि भरे चाहिँ आउनु भनेर दुईजना ढोका उभिरहेको रहेछन्।
लुकाउँदा लुकाउँदा
म चाहिँ हेर्छु मामुलाई नि।
जानै भएको थिएन भित्र, अझै अगाडि अगाडि अझ हुन्थ्यो नि।
दिउँसै एक नै गयो भने त।
अनि आएको त फेर्र ह्याप्पी बर्थडे भनेर फेर्र गर्छन्, केक त भरे मात्र पो देखेँ हौ, भरे कहाँ।
अब कहाँ हो, हातमै यसो गरेको थिएँ।
ल अब हाम्रो गफ गाफ पनि सिद्धियो साथीहरू, फेरि नेक्स्ट भिडियोमा भेटौँला। ल बाई बाई।
बाई बाई, टुङ्गाउनै दिएन।
ल।